नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको लागि जनयुद्ध सुरु र त्यति बेला जनयुद्ध सुरुको नेतृत्व गर्ने त्यति बेलाको सेन्ट्रल कमिटीले एउटा प्रतिबद्धता पनि जाहेर गरेको थियो, जो हामीले दस्तावेजहरूमा पढ्न पाउँछौँ। र त्यहाँ हाम्रो उद्देश्य पुरा नहुनसम्म हामीले कहिले पनि विश्वासघात गर्ने छैन भनेर एउटा प्रतिबद्धता जाहेर गरेको थियो। तर गर्दै जाँदा जसले प्रतिबद्धता जाहेर गरेका थिए त्यसको मूल नेतृत्व नै त्यसपछि विश्वासघात गरियो। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्रतिबद्धता जाहेर गरे भनेर त्यसैमा ढुक्क पर्नु हुन्न रहेछ र त्यसलाई कसरी चाहिँ ट्विस्ट गरिँदैछ, त्यसलाई कसरी चाहिँ बङ्गाइँदैछ, पत्ता लगाइँदैछ भन्ने कुरामा हरेक कोणबाट त्यसलाई चाहिँ विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने यो पाठ हामीले यसबाट सिक्नुपर्छ भन्ने। अर्को कुरा, आज हामी जनयुद्ध दिवस पूर्व कमरेडले पनि भन्नुभयो, मूलत अलग अलग सँगै हिजो लडेका हामी साथीहरू हामी अलग अलग ठाउँमा मनाइरहौँ। हामी मार्च पास सुरु गरेर आउँदा एक थरी साथीहरू त्यो रत्न पार्कको कुनामा चाहिँ मनाइराख्नु भएको थियो। अब यहाँ कमरेडले भन्नुभयो प्रचण्डजीहरू पनि प्रज्ञा भवनमा चाहिँ मनाइराख्नु भएको छ। यसरी सँगै लडेका चाहिँ साथीहरू, जनयुद्ध गरेका साथीहरू आज अलग अलग ठाउँमा चाहिँ जनयुद्ध दिवस मनाउनुको पछाडि के कारणले काम गरेको छ, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष। त्यस कारणले म यहाँ जनसमुदायलाई के भन्न चाहन्छु भने यसको मूल कारण भनेको वैचारिक राजनीतिक कारण नै। हामी जनयुद्ध दिवस यस अर्थमा मनाइराखेका छौँ। हाम्रो मनाउनुको तात्पर्य के छ भने नेपालमा नयाँ जनवादी क्रान्ति भएको छैन। त्यो नयाँ जनवादी क्रान्ति गर्न निम्ति फेरि पनि एउटा सशस्त्र सङ्घर्षको आवश्यकता छ। सशस्त्र सङ्घर्ष बिना नेपालमा नयाँ जनवादी क्रान्ति छैन। सशस्त्र सङ्घर्षका विविध रूपहरू हुन सक्छन्। ती रूपहरूमध्येमा हाम्रो पार्टीले अहिले चाहिँ निश्चित गरेको नेपालको विशेषतामा जनविद्रोहको चाहिँ सशस्त्र जनविद्रोह, जनविद्रोह मात्रै होइन, सशस्त्र जनविद्रोहको कार्यदिशा हामीले तय गरेर हामी अगाडि बढेका छौँ। र त्यसको अर्थ हामी यो पनि भनिरहेका छौँ कि भोलि कुनै पनि राजनीतिक परिस्थिति आउँदा यही खालको दीर्घकालीन प्रकारको जनयुद्ध सुरु हुन पनि सक्छ। त्यो धोकालाई पनि त्यो पनि यहाँ चाहिँ लागू हुन सक्छ।
हरि सर छैन।
त्यस कारणले यी सशस्त्र सङ्घर्ष अनिवार्य हो। र विभिन्न समयमा आउने राजनीतिक सन्तुलन र परिस्थितिको आधारमा सशस्त्र सङ्घर्षका रूपहरू केही अदल बदल हुन सक्छ। त्यही मान्यताबाट नेपालको विशेषतामा सशस्त्र जनविद्रोहको लाइन। अब हाम्रो जनयुद्धको मनाउनुको हामीले देशव्यापी रूपमा आफ्नो सङ्गठनबाट ठाउँै ठाउँमा मान्नको निम्ति हामी अगाडि फेरि एउटा सशस्त्र सङ्घर्षको लागि हामी जाने हो। त्यही तयारीको निम्ति हामी लागेका छौँ र त्यसैको लागि। तर प्रचण्डजीहरू यहाँ मनाउनु लागेको के हो भने यो जनयुद्ध गर्न गल्ती गरिएछ भन्ने। अब उनीहरूलाई जनयुद्ध गर्नु चाहिँ आवश्यक छैन, अब जनयुद्ध गर्नुहुन्न, उनीहरूले घोषित कुरा गरिएछ। अब उनीहरूको समाजवाद, त्यो समाजवाद पनि शान्तिपूर्ण तरिकाले आउँछ, नेपालमा त्यो सम्भव छ भनेर भनिरहेको छ। हेर्नु, त्यस कारणले उनीहरूले जनयुद्ध मनाउनुको कुरा के छ भने इतिहासलाई सम्झनु मात्रै छ। हामीले इतिहासलाई सम्झनु मात्र होइन, हामीले भविष्यको बाटो बनाउनु छ, हामीले सशस्त्र सङ्घर्षको बाटो तय गर्नु छ, सशस्त्र सङ्घर्षको बाटोमा हामी जानु छ।
पछि बेलुन उडाइसकेपछि अनि
यही हाम्रो अन्त। अब अर्का साथीहरू पनि जनयुद्धको चाहिँ मनाइराख्नु भएको छ।
बेलुन उडाइसकेपछि।
मैले उहाँ के देख्छु भनेपछि मैले धेरै ती नेताहरूका भाषणहरू केही पत्र पत्रिकामा सुन्न पाइन्छ, हेर्छौँ। के के भनिन्छ त भन्नुहुन्छ भने हाम्रो लडाइँ भनेको दलालहरूको विरुद्ध, हाम्रो प्रहरी सेना त्यस्तै लगायत संस्थागत रूपमा राज्य सत्ताको अङ्गसँग हाम्रो लडाइँ होइन भन्छ। युद्ध जब प्रतिक्रियावादी यहाँ अहिले दलाल पुँजीपति, नोकरशाह पुँजीपति र सामन्त वर्गहरूकै राज्य सत्ता छ, त्यसैका प्रमुख नगर्ने, त्यसको विरुद्ध सङ्घर्ष नगर्ने, व्यक्तिगत दलालहरूको विरुद्ध सङ्घर्ष गर्ने नीतिले जनयुद्धको चाहिँ मर्मलाई बोक्छ? बोक्दैन। यो एउटा क्रान्ति नै होइन। एकीकृत क्रान्तिको नाममा के भनिराखिएको छ त भन्नुहुन्छ भने अब यो दल हाम्रो चाहिँ सेना प्रहरी मतलब राज्य सत्ताका अङ्गहरूको विरुद्ध हाम्रो सङ्घर्ष होइन, हाम्रो सङ्घर्ष चाहिँ दलालहरूको विरुद्ध। यस्तो खालको नीतिले नेपालमा क्रान्ति हुँदैन। त्यस कारण हाम्रो स्पष्ट नीति छ, हामी स्पष्ट रूपमा भन्छौँ, क्रान्ति गर्नको निमित्त हामीले नयाँ जन्मले क्रान्ति गर्ने भनेको नेपाली जनताको सत्ता स्थापना गर्ने। यहाँ सदियौँदेखि चलेको सामन्त दलाल नोकरशाही राज्य सत्तालाई ध्वस्त पार्नुपर्ने हो, त्यो ध्वस्त पारिएन। 7 सालको घटना, 46 सालको कुरा, 65 63का सबै कुराहरूलाई हामीले हेरौँ, घटनाहरूलाई हेरौँ। यो पुरानो सामन्ती, यो पुरानो प्रतिक्रियावादी सत्तालाई ध्वस्त पारेर नयाँ सत्ता स्थापना गर्नुपर्ने। हामीले संसारमा जति पनि क्रान्तिहरू भएका छन् त्यहाँ हामीले हेरौँ त, रुसको क्रान्ति हेरौँ, के भएको छ त्यहाँ रुसमा? त्यहाँको जारका सेनाहरूलाई विघटन गरिएको छ र जारका सेनाहरू खारेज गरिएको छ, जनमुक्ति सेना, जनताको सेनाहरू स्थापना। त्यहाँको ब्युरोक्रेसी, जारको ब्युरोक्रेसीलाई ध्वस्त पारिएको छ, नयाँ ब्युरोक्रेसी निर्माण गरिएको छ।
अब एकछिनमा
चिनिया क्रान्तिलाई हेरौँ, चिनिया क्रान्तिमा के भएको छ? त्यहाँ च्याङकाइसेकका सारा शक्तिहरू भागेर फर्मसकेका, उसको सेना सत्ता कर्मचारी सब ध्वस्त पारियो, त्यहाँ नयाँ सत्ता।
खोइ भन्दाखेरि इमर्जेन्सी पऱ्यो अरे, इमर्जेन्सी परेर नआएको अरे। त्यो चाहिँ म
तर नेपालमा के भयो भन्नुहोस् त? 7 सालमा राणाहरूको विरुद्ध सशस्त्र सङ्घर्ष गरियो, तर प्रधानमन्त्री त्यही राणा नै भएको छ।
खै पारिवारिक इमर्जेन्सी पऱ्यो अरे। अब त्यो त मिटिङमा कुरा उठाउनुपर्छ, यसरी गर्न महत्त्वपूर्ण कार्यक्रम।
पुरानो ब्युरोक्रेसी जस्ता तस्तै छ, पुरानो सेना जस्ता तस्तै छ। 7 सालमा हतियार उठाउने सेनालाई विघटन गरियो,
अर्को गयो कि चाहिँ फेरि घुसपेट भयो कि यहाँ त हाम्रो मान्छे अर्को पार्टीको चाहिँ इन्डियामा
46 सालमा त्यही भयो। 52बाट सुरु गरेको जुन जनयुद्ध हो, यो सेनालाई राज्य सत्तामा राख्नुपर्ने ठाउँमा यसलाई विघटन गर्ने काम कसले गरे भन्दा स्वयं जनयुद्ध सुरु गर्ने नेताहरूले गरे। त्यस कारणले हामीले यसलाई विश्वासघात गरे भन्छ।
त्यो त त्यो हामीबाट छोडिसक्यो, ऊ त भाषण गर्दैछ।
यिनीहरूले यस्तो किसिमको गरेको हुनाले नेपालमा क्रान्ति भएको छैन।
त्यो दिलराज पाण्डे
यहाँ त्यो प्रतिक्रियावादी सत्ता त अझ के भइरहेछ भन्दाखेरि झन् परिष्कृत भइरहेको छ, झन् मजबुत भइरहेको छ।
पहिला सल्लाहकारको सचिव होइन,
हामी के चाहन्छौँ भनेपछि हामी यो प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त पार्न चाहन्छौँ र यहाँ जनताको जनवादी सत्ता स्थापना गर्न चाहन्छौँ।
सल्लाहकारको सचिव होइन त्यो बुढा।
हामी यही कुरालाई अगाडि बढेर जाने हो।
त्यो विघटन भयो नि, विघटन भएपछि त्यस्तो भयो कि।
हामी त्यसको भएको हुनाले हामी यहाँको पुलिस सबै गरेर मूल हाम्रो अङ्ग, हाम्रो लडाइँ भनेको प्रतिक्रियावादी राज्य सत्ताको विरुद्ध हुन्छ, राज्य सत्ताको अङ्गहरूको विरुद्ध हुन्छ।
सल्लाहकारको सचिव के हाम्रो सल्लाहकार अस्ति यो उसबाट विघटन भयो नि त।
हामी त्यसको विरुद्ध सङ्घर्ष गर्छौँ। अब मैले अन्तमा यहाँलाई धेरै समय पनि लिन सक्दिनँ होला।
त्यो पनि हो।
मैले एउटा कुरा के गर्न चाहन्छु भने
ओहो, केशर प्रधान पनि आएछ,
हामी फेरि पनि एउटा सशस्त्र सङ्घर्ष गर्ने, लडाइँ गर्ने, क्रान्ति गर्ने पातमा छौँ। त्यसको निम्ति तयारी गर्दैछौँ। हामी त्यो तयारीमा लाग्छौँ। त्यो तयारी भनेको जनताको तयारी, सङ्गठनको तयारी हो, धेरै तयारी हो।
चक्लेट ठिकै छ, के छ?
हामी जब जनता, हाम्रो त्यहाँ सशस्त्र जनताले हतियार उठाएनन् भने, जनता सशस्त्र सङ्घर्षमा गएनन् भने हामी केही मान्छेले मात्रै हतियार उठाएर सफल हुँदैन। त्यस कारण हामीले जनतालाई त्यही रूपमा चाहिँ प्रशिक्षित पार्दै त्यही रूपले गइरहन्छ। तर हामीले यहाँ सोच्नुपर्ने एउटा कुरा के छ भन्नुहुन्छ भने लडाइँ लडेर,
पाएको छैन त हामीले त।
लडाइँमा लड्नमा कुशल भएर मात्रै नहुँदो। हिजो जनयुद्धमा लड्ने जुन ठुला ठुला लडाइँहरूलाई विजय प्राप्त गर्नु, ठुला ठुला लडाइँहरू प्रतिक्रियावादी शाही सेनालाई परास्त गर्नको निम्ति नेतृत्व गर्ने कमान्डरहरू, ठुला ठुला चाहिँ लडाइँ लड्ने नेताहरू, कमान्डरहरू आज कहाँ छन् भन्दा त त्यही प्रतिक्रियावादी सत्तामा छन्। आम अधिकांश कमान्डरहरू त्यहीँ हुनुहुन्छ।
साथी
र यसले के कुरा हामीले बताउनुहुन्छ भने हामीले मुख्य चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो समर्पण, हाम्रो आस्था, हाम्रो उद्देश्य भनेको सर्वहारा वर्गको राज्य सत्ता प्राप्त भयो कि भएन, जनताको जनवादी सत्ता भयो कि भएन, तिनलाई अधिकारमा ल्यायौँ कि ल्याएन भन्ने कुरा प्रमुख हुनुपर्छ। त्यो कुरा प्रमुख रूपमा राखिएन भने भोलि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि ठुला ठुला लडाइँ लड्नेहरू पनि त्यहाँ जान्छ।
खोइ ज्ञानेन्द्र कहाँ हो?
त्यस कारणले भोलि हामी लड्छौँ, हामी यो बातमा गएपछि त लड्छौँ अनि यी समस्याहरू फेरि नदोहोरिलान् भन्ने कुरो हो। त्यस कारणले हामीले अहिले ध्यान दिनुपर्ने मुख्य कुरा के हो भन्नुहुन्छ भने हामीले
हेलो,
शोषणमा परेका, उत्पीडनमा परेका मजदुरहरू, किसानहरू, गरिबहरूको प्रति समर्पित भएको चाहिँ सङ्गठन, त्यसपछि समर्पित भएको सेना, त्यसपछि त्यसको समर्पण गर्ने चाहिँ एउटा मोर्चा तयार पार्ने कुरामा हामीले ध्यान दिनुपर्छ र यो वैचारिक कुरालाई हामीले नियम बनाउन सकेनौँ भने फेरि हामीले बनाएका कुराहरू पनि त्यस्तै किसिमको हुन सक्छ। त्यसो भएको हुनाले म अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामी निरन्तर क्रान्तिको बाटोमा छौँ। क्रान्ति हुन्छ, क्रान्ति अनिवार्य रूपमा हुन्छ, यो कसैले रोकेर रोकिने कुरो होइन।
रवि दाले के पत्र भने होइन?
त्यस कारणले हामी गतिको दिशामा छौँ, हामी प्रगतिको दिशामा छौँ, हामी अग्रगमनको दिशामा छौँ। त्यस कारणले हाम्रो विजय सम्भव छ। यहाँ आम जनताको शोषणमा परेका, उत्पीडनमा परेका सबै जनताहरूको एक दिन मुक्ति निश्चित छ।
रवि दा क्याम्प के अरे अधुरो हो?
यो मुक्तिको निमित्त हामी अग्रिम पङ्क्तिमा गएर हामीले लडिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ निरन्तर यात्रालाई हामीले निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने एउटा प्रतिबद्धता सहित यही आवाज गर्दै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त गर्दछु।
किरण कहाँ छ किरण? भिडियो किरणले भिडियो गर्नु भिडियो।
धन्यवाद।